हालेलुया। परमेश्वर पितालाई धन्यवाद गर्दछु। सबैभन्दा पहिला आज लगभग एक वर्ष पछाडि फेरि यो वेदीमा यसरी उभिएर केही बोल्ने मौका पाएकोमा, अनि साथै आदरणीय गुरुबुवा गुरुआमा, आदरणीय एल्डरजनहरू, डिकनजीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रभुका जनहरूमा म खड्ग लिम्बू भनेर भन्नुपर्दा नि अनुग्रह नेपाली चर्चद्वारा सञ्चालित बाइबल स्टडीको विद्यार्थी खड्ग लिम्बूबाट यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। जय मसीह। म विश्वास गर्दछु यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। आज चाहिँ एकदमै स्पेसल डे, यहाँ सबैले थाहा नै छ, पास्टर एप्रिसिएसन डे। यसरी पास्टर एप्रिसिएसन डे मनाउँदै गर्दाखेरि देश विदेशको चर्चहरूमा चाहिँ प्राय के हुँदो रहेछ भने अलिकति विवाद, कतिले चाहिँ पास्टर एप्रिसिएसन डे मनाउनु जरुरी छैन भन्ने, अनि कतिले चाहिँ मनाउनु पर्छ भन्ने, यो खालको विवादहरू चाहिँ मैले देखेँ। म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो अनुग्रह नेपाली मण्डलीमा चाहिँ 100मा 100% सबैजना एक मत एकजुट भएर पास्टर एप्रिसिएसन डे मनाउनु पर्छ भनेर हामी एकजुट भएकोमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। यो उदार हृदय दिनुभएकोमा प्रभुलाई धेरै धेरै धन्यवाद। अब यो कन्ट्रोभर्सीको अलिकति कुरा गर्दै गर्दाखेरि म चाहिँ के भन्छु भने विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो धारणाहरू हुन्छ। 100जना व्यक्ति राख्नु भने 100वटा धारणा आउँछ। अनि यस्तो पनि हुन्छ कि यो संसारमा चाहिँ के हुन्छ भने, एउटा सानो कुरा जोडिहाल्छु, आमालाई कुट्नु भनेको नि कति घोर निन्दनीय काम हो, कति घोर दण्डीय काम हो। तर यो संसारमा यस्तो हुन्छ कि 100% त्यो सोह्रै आना गलत हो, 100मा 100% गलत हो। तर संसारमा यस्तो हुन्छ 1% चाहिँ त्यो संसार 100बाट 1% यस्तो निक्लेर आउँछ कि त्यो छोराको आमा कुट्ने छोरालाई पनि सपोर्ट गर्ने। यहाँ मैले जोड्नु खोजेको कुरा के हो भने संसारमा जति नै असल काम हुँदै गर्दाखेरि पनि त्यहाँबाट विवाद तान्ने, त्यहाँ विवाद निकाल्ने केही तत्त्वहरू हुन्छ। तर यो कुरामा म अनुग्रह नेपाली मण्डली चाहिँ यति आशिषित मण्डली छ कि आज हामीले पास्टर एप्रिसिएसन डे मनाउँदै गर्दा यहाँहरू सबैजनाले दिल खोलेर एकजुट एक मत भएर आउनुभएकोमा एकदमै म प्रभुलाई यो हृदय दिनुभएकोमा म धन्यवाद गर्दछु कि हामीलाई चाहिँ यो अति असल हृदय दिनुभएको छ प्रभुले। अनि अब हामीले विभिन्न व्यक्तिको कुरा गर्दै गर्दा चाहिँ व्यक्ति व्यक्तिको धारणा अलग्गै हुन्छ। हामीले चाहिँ के गर्ने भन्दै गर्दाखेरि चाहिँ म सिधै भन्छु, व्यक्तिको धारणालाई एकैछिन साइडमा राखौँ। हामीले चाहिँ के गरौँ, हामीले चाहिँ बाइबललाई उठाउँ। बाइबललाई किन उठाउँ भने बाइबल चाहिँ हामी सबैले बाइबलमा के लेखिएको छ हामीले मान्नै पर्छ, हामी सबै मान्छौँ भने मान्नै पर्छ हामीले। दोस्रो तिमोथी 3:16 के भन्दछ, हाम्रो अस्मी नानी कहाँ हुनुहुन्छ, उहाँले त अति मिठो गरी भन्नुहुन्थ्यो कि हाम्रो यो बाइबल भनेको चाहिँ के हो। यो हाम्रो बाइबल भनेको चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको पवित्र शास्त्र हो। यो सितिमितिको किताब होइन। यहाँ लेखिएको कुरा हामी एक एक जनले मान्नै पर्दछ। र बाइबलमा चाहिँ के भन्दछ भने पहिलो थेसलोनिकी 5:12, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। 13 तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। यहाँ परमेश्वरको वचनले के भनिरहेछ यहाँ सबैजनाले बुझिसक्नुभयो। यस्ता विभिन्न वचनहरू हामी पाउँछौँ जहाँनिर चाहिँ हामीले हाम्रो अगुवाको, मण्डलीको प्रमुखको हामीले आदर सम्मान गर्नुपर्छ भन्ने मैले भनिरहेको छैन। मैले भनेको कसैले नपत्याउनु होला, ठिकै छ, तर परमेश्वरले को प्रेरणाद्वारा लेखिएको बाइबलमा लेखिएको कुराहरू चाहिँ हामी सबैजनाले सम्मान गर्नुपर्छ। परमेश्वरको वचनले स्पष्टसँग भनेको छ, हामीले चाहिँ के गर्नुपर्दछ, हाम्रो आदर अगुवाजनको, मण्डलीको प्रमुख पास्टरज्यूको हामीले चाहिँ आदर सम्मान गर्नुपर्छ। उहाँले चाहिँ हामीलाई आत्मिकी खुराक खुलाउनको निम्ति जुन मेहनत गर्नुहुन्छ, जुन परिश्रम गर्नुहुन्छ, उहाँको कामको खातिर चाहिँ हामीले उहाँलाई आदर सम्मान व्यक्त गर्नै पर्छ। यसो भन्दै गर्दा अघि हाम्रो सञ्चालकज्यूले पनि भनिसक्नुभयो कि एउटा भ्रम फैलिन्छ फेरि हामीले चाहिँ प्रभु येशूको स्थानमा राख्यो भनेर, तर त्यो चाहिँ होइन। हामीले यहाँ पास्टरज्यूको आराधना स्तुति गरिरहेका छैनौँ। हामीले चाहिँ उहाँले उहाँको जीवन हाम्रो मण्डलीको निम्ति समर्पण गर्नुभएको छ। त्यो कामको खातिर चाहिँ हामीले उहाँलाई धन्यवाद गर्ने हो, उहाँलाई आदर सम्मान प्रकट गर्ने हो, कृतज्ञता जाहेर गर्ने हो, किनभने यो चाहिँ गर्न अति नै जरुरी छ। जब हामीले पास्टर एप्रिसिएसन डे मनाउँदैछौँ है भन्ने कुरा सुनेको थिएँ लगभग 10-15 दिन अगाडि, सुन्दै गर्दा चाहिँ म एकदमै खुसी भएको थिएँ। मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि एकदमै खुसी भएको थिएँ। तत्कालै मैले अमर दाईलाई भनेको थिएँ, बाइबल स्टडीबाट कोही बोल्दै हुनुहुन्छ, यदि हुनुहुन्न भने चाहिँ म बोल्छु है। मैले अमर दाजुलाई भनेको थिएँ, सोधेको थिएँ उहाँलाई, किनभने म चाहिँ बोल्न जान्ने व्यक्ति भनेर चाहिँ होइन। हेर्नु होला, म रातो पिरो भइरहेको छु, म पहिलोचोटि आएर यहाँ बोलिरहेको छु, मलाई यसरी अगाडि आएर बोल्न आउँदैन नै। तर मलाई चाहिँ कस्तो लाग्यो भने आज मैले प्रभुलाई पाएको कति भयो, 18-19 महिना हुँदैछ। र यो 18-19 महिना हुँदै गर्दाखेरि आज मैले जे जति जानेको छु, जे जति सिक्दैछु, सबै म त्यसको क्रेडिट चाहिँ आदरणीय गुरुबालाई दिन चाहन्छु। उहाँले मलाई बाइबल स्टडी मार्फत वाट्सएप म्यासेज, म धेरै प्रश्नहरू गरिरहेको छु उहाँलाई। मेरो प्रश्नको लागि उत्तर लेखेर वाट्सएपमा कति लामो लामो उत्तरहरू पठाउनु भएको छ, वचनहरू मार्फत मैले जे जति सिक्दैछु गुरुबाकै दिएन। अनि मलाई चाहिँ के लाग्यो भने मेरोमा त्यो अवकाश छैन कि म उहाँलाई केही दिउँ, ममा अवकाश छैन त्यो। तर एटलिस्ट पास्टर एप्रिसिएसन दिएको दिन दुई शब्दमा धन्यवादको त भनौँ न उहाँलाई, त्यो मेरो मनमा एउटा फिल आएको थियो। अनि नभन्दै मलाई बाइबल स्टडीको प्रतिनिधित्व गर्दै केही शब्दहरू राख्ने मौका दिनुभयो। म बाइबल स्टडीको सबै दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म धन्यवाद भन्दछु। अनि यो मौका उहाँहरूले दिनुभएको पनि हो मलाई यहाँ बोल्ने, किन बाइबल स्टडीमा त हामी धेरैजना छौँ, तर मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद तपाईँहरूलाई पनि। अनि यो बेला चाहिँ म एउटा परमेश्वरको वचन यर्मिया 3:15 सम्झन चाहन्छु स्पेसली, कि पास्टर एकजना हुनको लागि चाहिँ साँच्चै परमेश्वरले रुचाएको व्यक्ति हुनुपर्दछ। अनि यो बेला म परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँले रुचाउनु भएको, उहाँले चुन्नु भएको गोठालो हामी माझ पठाउनु भयो। अनि आज साँच्चै उहाँले सफलतापूर्वक एउटा मण्डलीलाई हाँकिरहनु भएको छ। अनुग्रह नेपाली चर्चलाई यति द्रुत गतिमा अगाडि बढाइरहनु भएको छ। म परमेश्वर पितालाई धन्यवाद गर्दछु। साथै आज कुनै पनि कन्जुसाइ नगरी म आदरणीय गुरुबालाई हृदयबाट नै धन्यवाद दिँदछु। तपाईँले हामीलाई साँच्चै एउटा आत्मिकी खुराक खुलाउँदै तपाईँले हामीलाई परमेश्वरको बाटोमा डोर्याइरहनु भएको छ। हृदयको कुना कुनाबाट म निकालेर तपाईँलाई धन्यवादको भेटी चक्राउँदछु। साँच्चै भन्ने हो भने यो संसारमा पैसा, रुपियाँ, धन दौलत मन नपराउने को होला र? धेरै स्यालेरी होस्, कमाइ धेरै होस्, कोही होला र? त्यस्तो व्यक्ति कोही छैन होला। धेरै वर्ष युरोप अमेरिका जान नचाहने कोही होला र? आजभन्दा लगभग 10-15 वर्ष अगाडि युरोप अहिलेको मान्छेहरू गइरहेछन् होइन, त्यति खासै मतलबै छैन।
तर आजभन्दा 10-15 वर्ष अगाडि युरोप अमेरिका भन्ने कुरा धेरै ठुलो थियो। मैले सुनेको थिएँ हाम्रो आदरणीय गुरुबुवाले युरोप जाने उहाँको त्यो मौका पहिला आएको थियो, तर उहाँले चाहिँ परमेश्वरको बोलावटलाई चिन्नुभयो र यही देशमा नै बसेर सांसारिक कुराहरूलाई त्यागेर सयौं आत्माहरू बचाउनु हुँदैछ प्रभुमा, सयौं ब्याकस्लाइड भएकोहरूलाई समेटेर प्रभुको मार्गमा अगाडि डोर्याइरहनु भएको छ। म चाहिँ यो बेला ती saved lives, all those saved lives, on behalf of all the saved lives and from all the backsliders also, म हृदयबाट नै चाहिँ प्रभुलाई, गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ती सबै व्यक्ति जसको आत्माहरू बचेका छन् अनि जो ब्याकस्लाइड भएका थिए ती सबैको तर्फबाट म गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामी सबै ड्युटी गर्छौँ। हामी सबैलाई यो पनि थाहा छ कि हाम्रो आदरणीय गुरुबा पनि ड्युटी गर्नुहुन्छ। उहाँ एकजना पास्टर हुनुहुन्छ, तर उहाँ ड्युटी गर्नुहुन्छ। किन? हाम्रो चर्चले उहाँलाई स्यालेरी दिँदैन। विदाउट एनी स्यालेरी उहाँले पास्टरीय भूमिका निभाइरहनु भएको छ। उहाँले आफ्नो जीविका उपार्जन गर्नुको लागि ड्युटी गर्नुहुन्छ 9 to 6। अनि 9 to 6 duty गर्दै गर्दाखेरि त्यो पश्चात शरीर थाक्छ। तपाईँ कामै नगर्नुहोस्, फिजिकल वर्क नगर्नुहोस्, तपाईँ घरमा बसिरहनुहोस्, तर तपाईँको बेलुकी शरीर थाकेको हुन्छ। उहाँ त दिनभरि गएर अफिसमा गएर काम गर्नुहुन्छ, बेलुकी अवश्य उहाँको शरीर थाक्छ। तर त्यो शरीर थाक्दै गर्दाखेरि पनि उहाँले फेरि त्यो थकान मार्ने होइन, परिवारलाई समय दिने होइन, उहाँ चाहिँ बाइबल स्टडीमा आउनुहुन्छ, पढाउन आउनुहुन्छ। अनि पढाउन आउँदै गर्दा उहाँ एक्लै आउनुहुन्न, बाइबल स्टडीको स्टुडेन्ट्सहरूलाई चाहिँ पिक गर्दै आउनुहुन्छ। अनि बेलुकीको 7-8 बजीको जाम, ट्राफिक जाम कस्तो हुन्छ त्यस्तोलाई वास्ता नगरी उहाँ पिक गर्दै लिएर आउनुहुन्छ। अनि मैले नोट के गरेको छु भने जब पनि गुरुबा चाहिँ बाइबल स्टडीको रुममा पस्नुहुन्छ नि, उहाँको फेस चाहिँ हाम्रो भन्दा पनि चम्किलो हुन्छ, हाम्रो भन्दा पनि चम्किलो फेस हुन्छ। हाम्रो फेस चाहिँ बरु कस्तो हुन्छ, कुखुराले नुन खाए जस्तो हुन्छ। तर गुरुबाको मलाई चाहिँ के लाग्छ भने कोही कोही बेला गुरुबालाई गएर चिमाटो कि क्या हो जस्तो लाग्छ। त्यो कारण चाहिँ के भने कतै मेसिन त होइन कि उहाँको शरीर, उहाँ चाहिँ त्यो एउटा एनर्जीको लेभलको साथ आउनुहुन्छ हामीलाई प्रोत्साहन गर्नलाई, हामीलाई प्रभुमा डोर्याउनको निम्ति उहाँ त्यो एनर्जीको साथमा आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। हामी तर धन्यवादको शब्द दिँदैनौँ, हामी कन्जुसै गर्छौँ, धन्यवाद कहिले भन्दैनौँ हामी। बरु उल्टै म त कुरा काटिरहेको हुन्छु, गुरुबाको लान्छना लगाइरहेको हुन्छु। तर आज म बाइबल स्टडीका एक एक विद्यार्थीको बिहाफबाट जो बहराइनमा हुनुहुन्छ, जो बहराइन छोडेर गइसक्नु भएको छ, नेपालमा हुनुहुन्छ या त अन्यत्र देशमा गइसक्नु भएको छ, उहाँहरू सबैको थ्रुबाट चाहिँ म आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
उहाँले साँच्चै नै आज मैले अघि भनिहालेँ, एउटा परमेश्वरको चुनिएको व्यक्ति, उहाँले रुचाएको व्यक्तिबाट मात्र एउटा मण्डलीलाई चाहिँ सफलतापूर्वक डोर्याउन सक्दछ। परमेश्वरको बोलावटलाई चिन्नु पनि पर्यो, उहाँले त्यो चिन्नु भएको छ अनि अनुग्रह नेपाली मण्डलीलाई सफलतापूर्वक डोर्याइरहनु भएको छ। मैले सुन्दै गर्दा I think it was in 2019 Anugrah Nepali Church was established. अनि त्यो बेला चाहिँ I think soon after that there was a corona, है, पेन्डामिक भइरहेको थियो, कोरोना भइरहेको थियो र I think 2 years, more than 2 years त पेन्डामिक यस्तो जमघट हुँदैन थियो। अब मलाई चाहिँ त्यो बेलाको थाहा छैन, तर मैले सुनेको, किनभने म प्रभुमा थिइनँ त्यो बेला, म 18-19 महिना हुँदैछ। अनि त्यो 2-3 वर्षको अन्तरालमा मैले सुनेकै भरमा म भन्दैछु, I think job Anugrah Nepali church establish हुँदै गर्दा चाहिँ 10 जना या त 12 जनाबाट सुरु गर्नुभएको थियो।
अनि आज त्यो बिचको कोरोना, त्यो पछाडि 2-3 वर्षको अवधिमा I think today we are more than 250 members.
Amen. Hallelujah.
अनि यो 250 मेम्बर्स परमेश्वरको राज्य यति द्रुत गतिमा अगाडि बढ्नु भनेको चाहिँ यो खेलखाट्टा होइन, एउटा परमेश्वरले चुनिएको व्यक्तिबाट मात्र हुन सक्दछ। यो परमेश्वरको राज्य यति द्रुत गतिमा विस्तार गर्नलाई चाहिँ कति मेहनत र परिश्रम चाहिन्छ। अनि म परमेश्वर गुरुबालाई यो कुराको निम्ति हृदयबाट नै धन्यवाद गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। उहाँले साँच्चै नै एउटा अनुग्रह मण्डलीलाई चाहिँ एउटा सफल पास्टरको रूपमा अगाडि बढाइरहनु भएको छ। अनि भनिन्छ नि, एउटा सफल पुरुषको पछाडि चाहिँ कसको हात हुने गर्दछ? एउटा महिलाको हात हुने गर्दछ, एउटा स्त्रीको हात हुने गर्दछ। And she is none other than आदरणीय गुरुआमा पास्टर रुथ मेरी राईजी। गएको हप्ता मात्र, एक हप्ता अगाडि, गएको हप्ता पास्टरजी स्वयं यही पुलपिटमा उभिएर उहाँले स्वीकार्नु भएको कुरा, उहाँले भन्नुभएको कुरा, यदि गुरु आमा उहाँको जीवनमा नहुँदो हो त उहाँ सायद पास्टरज्यू बन्नुहुन्न थियो होला, उहाँ पास्टर पनि हुनुहुन्न थियो होला, उहाँ स्वयंले भन्नुभएको छ। मतलब गुरु आमाको भूमिका उहाँको जीवनमा, गुरु आमाले चाहिँ उहाँको जीवनमा कति महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ, यो कुराले दर्शाउँछ। हामीले त देख्दैनौँ नि, होइन? अनि किनभने गुरुबा के हुनुहुन्छ, हामी यस्तै मानिस हुनुहुन्छ, उहाँलाई पनि रिस उठ्छ होला, झर्को लाग्छ होला, विभिन्न हामी लञ्छनाहरू लगाउँछौँ, निराश हुनुहुन्छ होला। त्यो निराश हुँदै गर्दाखेरि आशाका कुरा गर्ने गुरुआमा हुनुहुन्छ। किन मानिसको चित्त दुख्छ, उहाँको चित्त दुख्दाखेरि उहाँलाई सन्ताउन दिने गुरुआमा हुनुहुन्छ। त्यो कुरा हामी देख्दैनौँ। उहाँलाई इन्करेज गर्ने, प्रोत्साहन गर्ने पनि गुरुआमा हुनुहुन्छ, तर हामी देख्दैनौँ, किनभने यी सबै कुराहरू पर्दा पछाडि हुन्छन्, हामीले देख्दैनौँ। एउटा सफल कलाकार छ भने उसले एउटा रङ्गमञ्चमा गएर एउटा प्रस्तुति दिँदै गर्दाखेरि एउटा सफल प्रस्तुति दियो, तर हामीले चाहिँ त्यो प्रस्तुतिलाई देख्छौँ, त्यो पर्दा पछाडि त्यो कलाकारले कति मेहनत गरिरहेको छ हामीले देख्दैनौँ।
Hallelujah.
मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने, गुरुबाले आज अनुग्रह नेपाली चर्चलाई सफलतापूर्वक प्रभुको मार्गमा दौडाइरहँदाखेरि गुरुआमाको पनि उत्तिकै ठुलो हात छ भन्ने हामीले कहिले नभुलौँ।
Hallelujah.
म चाहन्छु यो बेला मण्डलीका सबैजन कृपया सबैजना उभिएर गुरुआमाको निम्ति ताली बजाइदिनु न। आदर सम्मान सहित, आदर सम्मान सहित। Thank you, thank you so much ma'am.
Thank you so much.
तपाईँलाई हामी मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई आत्मिकी खुराक खुलाउनु भएको निम्ति धन्यवाद। हामी आदर सम्मान तपाईँमा प्रकट गर्न चाहन्छौँ। अनि म यही प्रार्थना गर्छु कि परमेश्वर पिताले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्।
Amen. Hallelujah.
अब म अन्त्य अन्त्यतिर आइसकेको छु, तर हुन त मलाई समय चाहिँ थोरै नै छ, तर म माफ चाहन्छु, अलिकति समय धेरै नै लिइरहेको छु। आज पास्टर एप्रिसिएसन डेमा यो बोल्ने मौका पाउँदै गर्दाखेरि म आदरणीय एल्डरज्यूहरू, डिकनजीहरू, लिडर्सहरूलाई उहाँलाई धन्यवाद नदिई टुङ्ग्याउनै सक्दिनँ। परमेश्वरको वचनले भन्दछ, एल्डर्स, डिकन्सहरू, उहाँहरू लिडर्सहरू डबल आदरका योग्य हुन्छन्। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ। म उहाँहरूलाई पनि उहाँले मण्डलीको रेखदेखको निम्ति, पास्टरज्यूलाई सहयोग गर्नुभएको निम्ति, हामी सबैलाई आत्मिकी खुराक खुलाउनको निम्ति मेहनत गर्नुभएको निम्ति म उहाँहरू सबैजनालाई धन्यवाद दिँदछु, आदर सम्मान प्रकट गर्न चाहन्छु। Please clap your hands for our हाम्रो आदरणीय एल्डरज्यू डिकनज्यूहरूको निम्ति। अनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले पास्टरज्यूहरूलाई उहाँलाई केही दिन त सक्दैनौँ, तर हामीले पर्सनल प्रेयरमा कृपया सबैजनाले पास्टरज्यूलाई, एल्डरज्यू, डिकनज्यूहरूलाई, चर्चको लिडर्सहरूलाई हामीले प्रार्थनामा राख्ने गरौँ। किनभने हाम्रो परमेश्वर चाहिँ हामी विश्वासीजनहरूको प्रार्थना सुन्नुहुन्छ, उहाँले चाहिँ सुन्नुहुन्छ। अनि किनभने उहाँ धर्मी हुनुहुन्छ। र यो समयमा अन्तिममा म एउटा छोटो प्रार्थना गरेर मेरो मन्तव्यलाई टुङ्ग्याउन चाहन्छु। कृपया तपाईँहरूले आँखा बन्द गरिदिनु होला, शिर झुकाइदिनु होला। महिमाको योग्य परमेश्वर, म तपाईँलाई धन्यवाद गर्दछु यो समयमा। परमेश्वर पिता, आज हामीले यो पास्टर एप्रिसिएसन डे मनाउँदै गर्दाखेरि म यर्मिया 3:15 सम्झन्छु। परमेश्वर बुवा, तपाईँले साँच्चै आज हामीलाई तपाईँले रुचाउनु भएको, तपाईँले चुन्नु भएको गोठालो हामी बीचमा दिनुभयो। अनि तपाईँले चुन्नु भएको गोठालोले हामीलाई साँच्चै नै ज्ञान, बुद्धि, विवेकमा हामीलाई डोराइरहनु भएको छ। हामीलाई आत्मिकी खुराक खुलाइकन तपाईँको मार्गमा डोराइरहनु भएको छ। म प्रार्थना गर्छु परमेश्वर पिता कि तपाईँले आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, उहाँको परिवार, लिडर्सहरूको परिवार, सबैजनाको परिवारमा तपाईँले शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, उहाँहरूको सुरक्षा गर्नुहोस्। उहाँहरूको जीवनमा, एक एकको जीवनमा तपाईँको भरिपूर्ण आशिषले भरिपूर्ण होस्। म यही बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू। अनि आज यहाँ जो जति पनि उपस्थित हुनुहुन्छ सबैजनाले तपाईँको आशिषले भरिपूर्ण गर्नुहोस् भनी म बिन्ती प्रार्थना चढाउँछु।
तौरमा व्यावहारिक जीवनमा हाम्रो शरीरमा जसरी हामीले हाम्रो आमा बुवालाई जुन एउटा आदर सम्मान गर्छौँ, अनि सोही भूमिका चाहिँ हाम्रो जीवनमा हाम्रो आत्मीय बुबाको पनि रहन्छ, आत्मीय आमाको पनि रहन्छ। कतिजना सहमत हुनुहुन्छ मेरो कुरामा? हुनुहुन्छ? अलिक ठुलो स्वरले आमेन भनिदिनुहोस् न हो। आमेन, आमेन। किनकि उहाँको भूमिका हाम्रो जीवनमा हुँदैन भने चाहिँ हामीले के भन्छ, अब सधैँभरि खोले खाएर त ठुलो हुँदैन नि, होइन? अलिकति मिठा चास्नी, अलिकति पौष्टिक तत्त्वहरू, पौष्टिक आहारहरू हाम्रो जीवनमा हामीले खानै पर्छ, अनि मात्रै ग्रोथ सँगसँगै हाम्रो शारीरिक अवस्था मजबुत दरिलो हुँदै जान्छ, होइन? त्यस्तै हाम्रो आत्मिक जीवनमा पनि हाम्रो आत्मीय बुवाको, आत्मीय आमाको धेरै ठुलो भूमिका हुन्छ। हामीले हेर्दाखेरि एउटा भौतिक नजरले हेर्दाखेरि देख्दैनौँ, तर धेरैभन्दा धेरै ठुलो अनि महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो जीवनमा हुन्छ। तसर्थ आजको दिन हामीले पास्टर एप्रिसिएसन डे अर्थात् हाम्रो गुरुबा गुरुआमालाई हामीले एउटा सम्मानपूर्वक मण्डली मिलेर मण्डली परिवारले उहाँहरूलाई ससम्मानपूर्वक एउटा सानो कार्यक्रम गर्दैछौँ। र यहाँसँग विशेष गरेर मैले अनुमति चाहेँ, किनकि धेरैजनालाई यो थाहा नहोला, स्पेसली प्रियहरू, म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि पास्टर एप्रिसिएसन अर्थात् पास्टरलाई ससम्मान गर्ने कार्यक्रम भनेको यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो आत्मिक बुवालाई हामीले सम्मान गर्दैछौँ, आदर गर्दैछौँ। यो कुनै उहाँलाई त्यो प्रभु येशूको अर्थात् प्रभुको स्थानमा राख्न खोजेको होइन, तर एउटा बुवाको भूमिकामा उहाँले हामीलाई जे कुरा गर्नुभएको छ ससम्मान स्वरूप चाहिँ हामीले यस कार्यक्रमलाई गर्न लागेका छौँ। कतिजनाको बुझाइ गलत हुन जाला, के भन्छ पछि गएर कि प्रभुलाई दिने स्थान चाहिँ पास्टरलाई दियो भनेर होइन। प्रभु एउटै हुनुहुन्छ, हामी सबैले उहाँलाई त्यत्तिकै मान्छौँ, त्यत्तिकै ससम्मान गर्छौँ। प्रभुको महिमा आफ्नो ठाउँमा छ, तर प्रभुले नै खटाउनु भएको एकजना व्यक्तित्व हाम्रो जीवनमा हुनुहुन्छ। अनि विशेष गरेर दान वरदानमा विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? खोइ त हौ, दान वरदानमा विश्वास गर्नुहुन्छ नि? गर्नुहुन्छ? को को गर्नुहुन्छ? हात उठाउनुहोस् त। सबैको हात उठेको छ है। अनि मण्डलीमा विभिन्न दान वरदानले, दान वरदान भन्नु आएछ, दान वरदानले चाहिँ मण्डलीलाई सुसज्जित प्रभुले बनाउनु भएको छ पवित्र आत्माको स्वरूपमा। ती स्वरूपहरू मध्येमा शिक्षकका भूमिका छन्, होइन, एल्डर डिकन, यता विभिन्न अगमवक्ता, यस्ता भूमिकाहरू छन्। तर ती मध्येमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ प्रभुले पास्टरीय सेवकको रूपमा हामीलाई हाम्रो माझमा दिनुभएको छ। आमेन। अनि हाम्रो पास्टर भनेको चाहिँ मण्डली परिवार, याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा मण्डलीलाई दिएको एउटा वरदान हो है। यो कुरा याद गर्नुपर्छ। वरदानको स्वरूपमा चाहिँ हामीलाई हाम्रो पास्टर हामीलाई प्रभुले दिनुभएको छ। कतिजना कति ठाउँमा मण्डलीहरू बिना पास्टर बिना अगुवाका छन्, कतिजनाले सेवकाई खोज्दा खोज्दा पनि पाउँदैनन्, होइन। तर अनुग्रह मण्डली परिवार धेरै आशिषित छ, किन भन्दाखेरि हामीले हाम्रो माझमा एकदमै आदरणीय प्रभुले खटाउनु भएको एउटा पास्टर पाएका छौँ, जसलाई चाहिँ हामी आज ससम्मान गर्न चाहन्छौँ। आमेन।
धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित रहनुभएका आदरणीय गुरुबा पास्टरज्यू कैलाश राईज्यू अनि गुरुआमा रत्न राईज्यू अनि एल्डर डिकन अनि युथ लिडर अनि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म केशव कुमारको तर्फबाट क्रिस्टी अभिवादन सहित जय मसीह भन्न चाहन्छु। जय मसीह, हालेलुया। आज विशेष गरी पास्टर एप्रिसिएसन पास्टरलाई धन्यवाद दिने दिन है। म धन्यवाद दिन्छु परमेश्वरलाई, किनकि आज हाम्रो माझमा अति नै असल गोठालो दिनुभएको छ, जो हुनुहुन्छ हाम्रो आदरणीय पास्टर कैलाश कुमार राईज्यू। उहाँको जीवनमा म आशिष बोल्दछु। विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो घरेलु सङ्गति, हाम्रो मानामा घरेलु सङ्गतिको जति पनि जन हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि भन्नै पर्दाखेरि धेरै कुराहरू त हाम्रो आदरणीय खड्ग लिम्बूज्यूले भनिसक्नु भएको छ, तर पनि मैले के कुरा भन्नै पर्छ, जब म परमेश्वरमा अगाडि बढ्दै गर्दा, जब म परमेश्वरको भवनमा जाँदै गर्दाखेरि सबैभन्दा पहिला मैले हेरेको मान्छे जसलाई चाहिँ मैले जसको चाहिँ म धेरै एप्रिसिएसन गर्थेँ त्यो टाइममा है, जसको चाहिँ म वचनहरू सुनेर एकदम खुसी हुन्थेँ, जसको वचनले चाहिँ मलाई एकदम लाग्थ्यो। जब म पहिलाको अर्को मण्डलीमा जाँदाखेरि जसको वचनले चाहिँ मलाई एकदम छुन्थ्यो, मैले अरू बेला नभए पनि उहाँको वचन बाँड्ने दिन चाहिँ त्यो दिन चाहिँ म कोहीकै हुन्थेँ, किनकि म त्यतिखेर विश्वासी पनि थिइनँ, त्यतिखेर म थोडा अलिकति लाउँथेँ पनि, त्यतिखेर अलिकति म त्यस्तै टाइपको थिएँ मान्छे, किनकि मैले परमेश्वरलाई चिनेको थिइनँ, जान्थेँ आफ्नो त्यहाँनिर म आफ्नो हाजिरी दिन्थेँ र म सर्लगै फर्केर कसैसँग कोहीसँग पनि नभेटिकन म सर्लगै फर्केर आउँथेँ। त्यो दिन थियो र आजको दिन जसले मलाई हरेक दिन मलाई इन्करेज गरिरहनुहुन्छ, भाइ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, हरेक दिन मलाई उहाँले हुन्छ नि, मैले उहाँलाई कल गरेन उहाँलाई मेसेज गरेन भने पनि तर पनि मलाई जहिले पनि इन्करेज गरेर उहाँले बढाइरहनुहुन्छ। अनि त्यस्तै गरी म उहाँलाई धन्यवाद दिन्छु। जुन बेला हामीले सङ्गतिहरू गर्दै गर्दाखेरि ड्युरिङ the corona time है, त्यतिखेर हामीले 6-7 जना मात्र भएर पनि हाम्रो आदरणीय नरेन्द्र दाजुको घरमा बसेर हामीले सङ्गतिहरू गर्थ्यौँ। त्यतिखेर त्यो टाइमको म सङ्गति सम्झिन्छु। त्यो टाइमको हामी 4-5 जना बसेर डिस्कस गर्दै गर्दाखेरि आउने दिनहरूमा के गर्ने कसो गर्ने भन्दा डिस्कस गर्दै गर्दाखेरि पास्टरज्यूको इन्करेज, पास्टरज्यूको वचनहरू, पास्टरज्यूले गर्नुभएका त्यो कामहरू म सम्झिन्छु र आजको दिन सम्झिन्छु। जुन बेला हामीले घरेलु सङ्गति गर्दाखेरि 10 जना 12 जना 15 जना हुन्थे, अहिले त्यही घरेलु सङ्गतिमा हामी 50 जना 50 जना भेला हुन्छौँ। आमेन। आउने दिनमा अझै हाम्रो त्योभन्दा धेरै पनि दिनुहुन्छ परमेश्वरले। र आजको दिनमा हामी त्यसरी गर्दै गर्दाखेरि हामीले उहाँलाई धन्यवाद दिनैपर्छ, किनकि उहाँ पनि एकजना मान्छे हुनुहुन्छ, उहाँले पनि धेरै कामहरू आफ्नो 12 our duty गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म ड्युटी गरिरहेको हुन्छ। तर पनि बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी गर्दा गर्दै पनि यदि तपाईँले कसैले उहाँलाई कल गरेर पास्टरज्यू ल यहाँ चाहिँ तपाईँले यहाँनिर प्रार्थना गरिदिन आइदिनु पऱ्यो है भन्यो भने उहाँले केही नबोलिकन सर्लक्कै आफ्नो गाडी खानुहोस् या पिउनुहोस् जेसुकै सबै छोडेर उहाँ सर्लक्कै त्यहाँ पुगिरहेको हुन्छ। या 10-11 बजीसम्म मान्छे हो, थाक्छ, गल्छ, रिस उठ्छ, सांसारिक दुनियाँमा छौँ हामी, सांसारिक दुनियाँमा छौँ, माटोको शरीर बोकेर बस्छौँ, रिस उठ्छ, कहिले कहिले हामीलाई झर्को लाग्छ, कोही बेला रिस उठ्छ, कोही बेला हामीलाई त अब हुन्छ नि सायद बेकारमा नै आए जस्तो लाग्छ। तर पनि उहाँले त्यस्तो कुरा कुनै कुरा पनि नसोचिकन उहाँ सर्लक्कै त्यहाँ पुग्नुहुन्छ। विकली 7 डेज तपाईँ भन्नुहुन्छ, सन्डे घरेलु सङ्गति, ट्युसडे अस्कर सङ्गति, थर्सडे हाम्रो बाइबल स्टडी, फ्राइडे यहाँनिर, स्याटरडे तपाईँको फेरि हिल सङ्गति। त्यो कुनै पनि सङ्गतिमा तपाईँले उहाँलाई देख्नुहुन्छ, उहाँको त्यो उद्धारको लागि, उहाँको त्यो कामको लागि म धेरै धेरै धन्यवाद दिन्छु आदरणीय गुरुबालाई। र म तपाईँलाई धन्यवाद दिन्छु हाम्रो घरेलु सङ्गतिको सम्पूर्ण जनहरूको तर्फबाट। यहाँ भनेको छ एफिसीको 4:11 यसो भन्दैछ, अनि यहाँ उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि क्रिस्टको शरीर निर्माण होस्, सेवाको लागि काम गर्न सन्तहरू सुसज्जित होऊन्। आमेन। किनकि यहाँ भनिएको छ कोही प्रचारक, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। म धन्यवाद दिन्छु जसलाई हाम्रो गोठालो बनाउनु भएको छ परमेश्वरले, जसले चाहिँ हामीलाई आजको दिनसम्म हामीलाई उहाँको वचनको खुराकहरू भयो, आत्मिकको खुराकहरू भएदेखि लिएर हामीलाई हरेक कुरामा इन्करेज गर्दै हामीलाई अगाडि बढाउनुको लागि म आदरणीय गुरुबालाई धन्यवाद दिन्छु। र त्यसै गरी मैले धन्यवाद दिनै पर्नुहुन्छ आदरणीय गुरुआमालाई पनि, किनकि उहाँ त एकजना अब पास्टर नै आमा हुनुहुन्छ, तर पनि उहाँ कोइटीमा बसेर हामीलाई सधैँभरि हामीलाई जस्तै प्र्याक्टिसको टाइममा होस्, कुनै पनि टाइममा होस्, हरेक समय उहाँले हामीलाई जस्तै कि हामीलाई प्र्याक्टिस गर्नको लागि बोलाउनुको लागि होस् या बचाउनुको लागि होस्, कुनै पनि कुराको लागि हरेक बेला पनि उहाँले हामीलाई इन्करेज गरिराख्नु भएको हुन्छ। म उहाँ आदरणीय गुरुआमालाई पनि धन्यवाद दिन्छु। यसै गरी हाम्रो सम्पूर्ण एल्डर डिकनहरूलाई पनि धन्यवाद दिन्छु, किनकि उहाँहरूले आजसम्म हाम्रो आदरणीय गुरुबालाई साथ दिनुभएको निम्ति, अनुग्रह मण्डलीलाई अगाडि बढाउनुको निम्ति साथ दिनुभएको निम्ति हरेकचोटि उहाँहरूलाई उहाँको कामहरूमा तपाईँले एप्रिसिएट गर्नुभएको निम्ति म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यसै गरी म अब एउटा म थोरै बोल्दछु। म आदरणीय गुरुबा र उहाँको परिवार, उहाँको कामकाजमा म गन्तीको 6 र 24 पद सहित म उहाँको जीवनमा आशिष बोल्दछु। यसो भन्दछु, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन। म उहाँको जीवनमा आशिष बोल्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु र फेरि पनि म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो सम्पूर्ण घरेलु सङ्गतिका सम्पूर्ण मेम्बरहरू तपाईँलाई धेरै धेरै धन्यवाद। आमेन।
लगभग अवधि चाहिँ बाह्रमा मैले निकालिसकेँ। अनि मेरो अवस्था कस्तो थियो भने सुरुको दिनमा सङ्गति कहाँ छ थाहा थिएन। अनि काम गर्दै जाँदाखेरि कता कताबाट त्यो मेरो होटलको रिसेप्सनिस्ट चाहिँ फिलिपिनो एकजना म्याम हुनुहुन्थ्यो, उहाँहरू कुरा गरेको सुने कि चर्च भनेको सुने। चर्च अब 5-6 महिना सङ्गति नपाएको, अनि 5-6 महिना सङ्गति नपाउँदाखेरि चाहिँ चर्चको कुरा सुनेपछि मेरो कान ठाडो भयो। अनि उहाँलाई सोधेँ, म बस्थेँ यहाँ दिव्या टेक्सटाइल बुधैबियामा, अनि तेरै घरदेखि सिधा जा मनामातिर पर गएपछि भेट्छस् भनेर भन्यो। अनि त्यो दिन त बेलुका अब 5 बजी छुट्टी हुने बित्तिकै आइतबारको दिन थियो। त्यसले भनेको ठाउँ हेर्दै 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 गएँ, हेर्दै हेर्दै गएँ। अनि गएँ, अब भरे त के भन्छ क्याथोलिक मण्डली रहेछ त्यहाँ, क्याथोलिक चर्च 2010मा है। अनि मेरो 5-6 महिना त्यही चर्चमा गएर निस्क्यो। मलाई थाहा छैन नेपाली सङ्गति छ यस्तो, किनकि त्यो समयमा चाहिँ अहिले जस्तो सोसियल मिडिया व्याप्त थिएन, थाहै हुँदैन थियो। मैले आएको 4 महिना 5 महिनापछि मात्रै मैले फेसबुक चलाउन थालेँ यस ठाउँमा। अनि अब त्यो अलिकति अर्कै खालको समय थियो भनौँ न। अनि त्यति बेला चाहिँ अब त्यसरी 4-5 महिना बित्यो। अनि कहाँ कहाँबाट कता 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 कताबाट सुने कि नेपाली चर्च पनि छ भनेर। अनि नेपाली चर्च भन्दा इङ्ग्लिस चर्चमा पुग्यो, के भन्छ एनएसीमा, त्यहाँ पुग्यो। अनि बेलुका त्यहाँ पुग्दाखेरि चाहिँ एक दिन चाहिँ दुई हप्ता जति चाहिँ इङ्ग्लिस चर्चमा अब कति कुरा त बुझिँदैन थियो होइन, किनकि अब नेपाली मान्छेलाई नेपालीमा सङ्गति गर्नु पाउनु र अरू भाषामा गएर सङ्गति गर्नुमा भिन्नता हुँदो रहेछ कि। अनि गएर बस्यो होइन, अब जे जे गर्छ त्यसै त्यसै गर्यो, यसो स्क्रिनमा हेरी हेरी गीतहरू गाइयो, भजनहरू गाइयो, तर अब त्यो आनन्दको महसुसै नहुने कि। अनि कसो कसो हुँदा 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 हुँदै त्यही ठाउँमा एउटा बाइबल स्टडी थियो। अनि त्यसको लगभग आएको 8 महिना 9 महिनामा चाहिँ मैले त्यो सङ्गति बाइबल स्टडीमा जाने मौका पाएँ, म र मेरो साथी पूर्ण। अनि त्यहाँ जाँदाखेरि चाहिँ पास्टर बासँग पहिलो भेट थियो हाम्रो 2010मा है। अनि उहाँले नै चाहिँ मलाई चाहिँ गाइड गर्नुभयो कि शुक्रबार चाहिँ त्यो ठाउँमा यति बजे सङ्गति हुन्छ भनेर। अनि उहाँ अब त्यो दिन त्यत्तिकै भयो, भेटघाट भयो, कुरा भयो, यो भयो। अनि बल्ल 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 अब होटल लाइनमा शुक्रबार छुट्टी पाउँदैन होइन, अनि जुफेरदेखि अब त्यो बेलामा ट्रान्सपोर्टेसनको व्यवस्थाहरू पनि थिएन, बसाइ जुफेरमा थियो। जुफेरको त्यो उतापट्टि त्यो हितको ब्रिजको छेउको बिल्डिङमा, अनि त्यहाँदेखि यहाँ मनामासम्म चाहिँ अब गाडी नभएपछि थाहा पनि छैन। समरको त्यस्तो त्यो जुन जुलाईमा म हिँडेरै सेवामा आउँथेँ कि, हिँडेरै यसरी आउँथेँ। अनि त्यो फर्स्ट डेमा हाम्रो दादा र मेरो के भन्छ भेट चाहिँ कस्तो भएको छ भन्दाखेरि अब हिँडेर आएको, सङ्गति ढिलो भइसकेको थियो। म त्यहाँ छ जस्तै त्यो चर्चको उयोबाट चाहिँ भित्र छिरेँ। दादा चाहिँ त्यो के भन्छ येशू येशू मेरो जीवनको स्वामी, सम्भवतः यही हुनुपर्छ क्या के अरे। अनि उहाँले नाच्दाखेरि एउटा स्टेप गर्नुहुन्छ क्या, मलाई थाहा छ त्यो स्टेप म गर्नु नगर्नु होला। उहाँले चाहिँ एउटा स्टेप गर्नुहुन्छ, अनि त्यो धेरै फेमस उहाँको, त्यो घरिघरि खुसी हुँदा एक्लै नाच्नु पनि हुन्छ, मलाई थाहा छ। अनि उहाँ चाहिँ मण्डलीभित्र अब के भन्छ माथि चाहिँ कार्पेट, तल चाहिँ चिप्लो चिप्लो खालको थियो, अब धेरैलाई थाहा छ। उहाँ चाहिँ के भन्छ त्यति बेला एउटा धेरै फेमस हाफ प्यान्ट थियो उहाँको, त्यो चाहिँ उयो खालको के भन्छ अलिक यहाँ यहाँसम्म आउने क्या, अब प्यान्टको भाइ हाफ प्यान्टको दाजु, त्यो खालको लगाएर चाहिँ पुरा नाच्दै हुनुहुन्थ्यो क्या, पुरा नाच्दै हुनुहुन्थ्यो। अब आफ्नै धुनमा क्या, उता वर्षिप चलिरहेछ आफ्नै धुनमा, अनि त्यत्तिकै हातमा हाम्रो फर्स्ट भेट चाहिँ त्यस्तो थियो। अनि त्यस पश्चातको दिनहरूमा के भन्छ हामीले सँगै धेरै सेवकाईका क्षेत्रहरूमा हिँड्यौँ, प्रार्थना गऱ्यौँ होइन। धेरै लामो अवधि हाम्रो लगभग लगभग 2010देखिकै हाम्रो जर्नी सँगै छ। अनि भाउजूहरू आइपुग्नु भयो, नानी आइपुग्नु भयो होइन। उहाँहरूको आत्मिक जीवनको ग्रोथ त्यो एउटा जुन ठाउँबाट प्रभुले यस ठाउँमा ल्याएर एउटा परिपूरक बनाएर उहाँलाई जुन आशिष दिनुभएको छ, अनि त्यो आशिषको फ्लो चाहिँ आज उहाँहरूबाट भएर हामी र हाम्रो मण्डलीमा बग्दैछ।
Amen.
आमेन, आमेन।
Amen.
हामी यसरी नै सदैव यही आशिषको अपेक्षा गर्छौँ। र म यो अबको समय भनेको चाहिँ आदरणीय
छ। यो पुरानो मेमोरिज रिकल गर्दै है, यो आशिषको कुराहरू हाम्रो आदरणीय पास्टरको पास्टर आमाप्रति समर्पित गर्दै गरेको कुराहरूमा है, तर साँच्चै नै आशिषित बन्नुभएको छ विश्वास गरेको छु। अनि म यो अपर्च्युनिटीलाई खेरो गर्न चाहदिनँ है, र यो फेरि पनि मौका पनि पाउँदिनँ होला म यहाँ आउने, कारण हाम्रो लिस्ट तालिका धेरै लामो देखिसकेँ है। अनि यतिखेर म स्पेसल कुरा गर्न गइरहेको छु, सबैले तालीले सहायता गर्नुहोस् होला। हाम्रो क्वायर टिमबाट हामी त्यो अफिसियली पुरै तामझाम गरेर गरेको छैन, हामी सर्टमा है, र केही के भन्छ रेस्पेक्टको कुराहरू गर्न लागिरहेछौँ है हाम्रो पास्टर बाउ अनि पास्टरनी आमा। त्यसरी हाम्रो मण्डली एउटा परिवार हो, परिवारको खाम्बो, परिवारको मुल्की हाम्रो पास्टर बाउ पास्टरनी आमा हो। उहाँहरूको शिर हमेसा उच्चा रहोस् भन्ने हिसाबले आज हाम्रो नेपालीको चिन्ह प्रदान गर्न लागिरहेछौँ। सो उहाँहरूले स्वीकार्नुहुन्छ भन्ने विश्वास गरेको छु। सबैले ताली बजाइदिनुहोस् है। यहीँ खडा हुन्छ फेरि होइन, हुन्छ हुन्छ। प्रभुलाई महिमा भएको होस् र उहाँको जीवन साथमा मिल्ने भजन हामीले तपाईँहरूमा आज पस्कन लागेका छौँ, स्वीकार्नुहोस्। हाम्रो यो डुएटसँग है, यो मेरो मात्रै होइन, हामी दुईजना मिलेर गाइरहेछौँ।
मैले हाँस्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, मैले बाँच्नु पर्ने पलहरू, मैले हाँस्नु पर्ने क्षणहरू, येशू समर्पण छ तिम्रै चरणमा। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु। यसैले म हाँसिदिन्छु, म बाँचिदिन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि हाम्रो यो सञ्चालक दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो पास्टर डेको लागि यो समय हाम्रो विशेष गरी हाम्रो गुरुबा अनि गुरुआमा लगायत हाम्रो एल्डर डिकन हुनुहुन्छ अनि हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सम्पन्न मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। हालेलुया। है, आज अति नै खुसी छु आज यो समय बोल्नु पाउँदाखेरि है, किनभने आज लिस्टमा चाहिँ अर्कै नाम आएको थियो, अचानक यहाँ चाहिँ है बोल्ने बाध्यता जस्तै होइन आएका थियौँ, केही तयारी थिएन, तर पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है, किनभने परमेश्वरको वचनले भन्छ होइन, मेरो नाममा चाहिँ तिमीले होइन विश्वास मात्रै गर होइन, तिमीले भने विश्वास मात्रै गर, तिमीले के बोल्नु पर्नेछ म आफै बोल्नेछु भन्छ। आज साँच्चै नै आज हाम्रो निम्ति चाहिँ विशेष गरी यो अस्कर सङ्गति को जति पनि हाम्रो टिमबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है आज, किनभने आज उहाँहरूद्वारा चाहिँ आज अस्करमा पनि एउटा झुन्ड है खोलेको छ, त्यहाँ पनि है एकदम आत्मामा चाहिँ वृद्धि हुँदैछ है त्यो ठाउँमा चाहिँ आज। किनभने एउटा उदाहरण चाहिँ के हुन्छ भन्दाखेरि एउटा दाउरा र दुई तिनवटा दाउरा आगो बाल्नुको लागि धेरै भिन्नता हुन्छ है। एउटा दाउरा भयो भने त्यो आगो कहिल्यै बल्न सक्दैनौँ है। आज हाम्रो त्यो ठाउँमा चाहिँ आज हाम्रो गुरुबाहरूले चाहिँ त्यो ठाउँमा एउटा सेवा झुन्ड उ गर्नुभएको छ, त्यो ठाउँमा चाहिँ आज होइन धेरै आत्मामा चाहिँ आज जागृतिहरू भएको छ, मण्डलीहरू बढ्दैछ। त्यो ठाउँको लागि चाहिँ है हाम्रो गुरुबा गुरुआमा लगायत उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छ। किनभने आज म पनि यहाँ फर्स्ट टाइम दोस्रोचोटि जस्तै छ, त्यही भएर यहाँ होइन, किनभने बोल्नुको लागि आत्तिन्छ, किनभने है त्यो ठाउँमा फर्स्ट टाइम हुँदाखेरि चाहिँ अलिकति हुन्छ। किनभने एउटा वचन पढ्नेछु म, वचन साथसाथै भजन सङ्ग्रहको पुस्तक 126को 6ले भन्छ है, 5ले भन्छ, रुँदै रुँदै छर्नेले आनन्दले कटनी गर्नेछ है। रुँदै छर्नेले चाहिँ त्यसले आनन्दले कटनी गर्नेछ। आज हाम्रो निम्ति चाहिँ है हाम्रो जुन आत्मिक बुवा हैन, आत्मिक बुवा हाम्रो निम्ति चाहिँ दिनुभएको छ। आज उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ एकदम हैन यो ठाउँको लागि चाहिँ है दुःख कष्ट नभनिकन एउटा रुँदै छर्ने भन्छ, बाइबलले भन्छ रुँदै छर्नेले त्यसले के गर्नेछ? आनन्दको कटनी गर्नेछ है। हामी शरीरमा चाहिँ हामी कष्ट आउँछौँ, समस्या आउँछौँ हैन, गति अभाव आउँछौँ, फिक्र चिन्ताहरू आउँछौँ हैन, त्यो नभनिकन आज उहाँले छर्नु भएको छ है। यसको आनन्दको कटनी चाहिँ एउटा प्रभु येशूले चाहिँ आनन्दको जीवन है आज तपाईँ र मलाई पनि दिनुभएछ। त्यो आनन्दको जीवनद्वारा आज यो वचनले भन्दछ। किनभने यहाँ चाहिँ हैन तपाईँ र मलाई चाहिँ एउटा हाम्रो के भन्छ है हाम्रो शारीरिक बुवा र आत्माको बुवा, जसरी उहाँ चाहिँ हाम्रो आत्मिक बुवा हुनुहुन्छ है। हाम्रो शारीरिक बुवा हामीले बाइबलमा हेऱ्यो भने चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ एउटा प्रभु येशूलाई चाहिँ भन्नुहुन्छ उहाँको चेलाले, गुरुज्यू तपाईँको आमाले चाहिँ तपाईँले भेट्न आएका छौँ हैन। प्रभु येशूले के भन्नुहुन्छ त्यहाँ हैन, त्यो आमा को हुन् म चिन्दिनँ, जसले मेरो वचन सुन्छ हैन, विश्वास गर्छ, तिनीहरूले मेरा आमा र छोराछोरी हुन् है। आज तपाईँ र मलाई पनि आज है हाम्रो आत्मिक बुवा उहाँलाई दिनुभएको छ हाम्रो निम्ति है, हाम्रो आत्मिक खुराक खुवाउनुको निम्ति आज तपाईँ र मलाई चाहिँ है हाम्रो गुरुबा गुरुआमा असल दिनुभएको छ है। त्यो कुराहरू आज साँच्चै नै उहाँहरूले चाहिँ हाम्रो निम्ति है भोक प्यास नभनिकन उहाँले यति दुःख कष्ट गरिकन उहाँले चाहिँ हामीलाई है उ गर्नुहुन्छ। किनभने हाम्रो चाहिँ हामी चाहिँ एउटै शरीर है, मण्डलीको एउटै शरीर भएको कारणले गर्दाखेरि चाहिँ हैन हामी चाहिँ हाम्रो शारीरिक बुवा पनि हाम्रो आफ्नो छोराछोरीले केही भयो भने चाहिँ बुवालाई चाहिँ धेरै के हुन्छ, चिन्ता हुन्छ हैन। त्यस्तै गरी हाम्रो आत्मिक बुवा उहाँ हुनुहुन्छ। त्यसरी नै हाम्रो मण्डली हामी विश्वासीहरू पनि हामी छोराछोरी हैन, परमेश्वरको छोराछोरी हामी केही अनि नआउँदाखेरि अथवा केही हुँदाखेरि हैन उहाँले कति चिन्ता हुन्छ उहाँलाई हैन। आज मेरो छोराछोरी आज किन आएन भएन, उहाँले गुरुबाले मैले त्यो सङ्गतिमा नआएको लिस्टहरू म हेरिरहेको हुन्छु। कम्तीमा पनि 40-45 जना मान्छेहरू सेवामा आएको हुँदैन है। त्यो कुराहरू साँच्चै नै आज उहाँले त्यो वास्ता, त्यो फिक्रीहरू उहाँले राख्नु भएको छ हाम्रो निम्ति है। किन आएन त मेरा छोराछोरीहरू हैन, किन आएन त आज मेरा छोराछोरी आज चर्चमा किन आएन हैन। त्यो कुराहरू हो हिब्रू 10:25 भने जस्तै यहाँ चाहिँ हैन कसै कसैको बानी चाहिँ सेवामा नजाने बानी भए जस्तै, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भन्छ हैन। त्यो कुराहरू आज हाम्रो अस्कर टिमबाट पनि म धेरै धेरै गुरुबा गुरुआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राम्रो बोल्न त जान्दिनँ हैन, तर पनि किनभने परमेश्वरको आज उहाँद्वारा चाहिँ आज धेरैजना धेरैभन्दा धेरै है मण्डलीहरू वृद्धि भएर गएका छ है। जति पनि यहाँ चाहिँ घरे सजनगतिदेखि लिएर जति नै है बाइबल स्टडीदेखि लिएर आज यो बरेनमा है वृद्धि भएको छ है। त्यो नै कुराहरू, त्यो चाहिँ एउटा आशिष हो है, परमेश्वरको आशिष है। जसरी हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ अब्राहम, इसहाक र याकुबलाई जुन परमेश्वरले आशिष दिनुभएको थियो है, शरीरको आशिष भन्दा आत्मिक आशिष है, त्यो कुराहरू दिनुभएको छ आज है। आज धेरै खुसी लाग्यो है आज अस्कर झुन्डबाट बोल्ने को निम्ति दिनुभयो है। परमेश्वरले धेरै धेरै उहाँलाई आशिष दिनुभएको होस् है। हामी व्यक्तिगत रूपमा पनि उहाँलाई हामीले प्रार्थनामा हामी सम्झिनेछौँ है। प्रार्थनामा हामीले चाहिँ अति नै हामीले प्रार्थनामा चाहिँ उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ है। मैले चाहिँ हरेक दिन उहाँहरूको लागि मैले प्रार्थनामा याद गरिरहेको हुन्छु। किनभने हामीलाई चाहिँ, मलाई चाहिँ यस्तो लाग्छ है, जब हामी साधारण, म साधारण भए तापनि, किनभने जब एउटा अगुवा हुनुको लागि चाहिँ है, अगुवा भनेको चाहिँ एउटा जब एउटा मण्डलीको एउटा खाँबो हुनुहुन्छ। जब हामीले हेऱ्यौँ भने एउटा उदाहरणमा चाहिँ जब एउटा बच्चाले केही बिगार गर्यो भने आमा बाउलाई चाहिँ समस्याहरू ऊहरू चोट पर्छ। त्यस्तै हाम्रो मण्डली चाहिँ एउटा उहाँ आमा खम्बा हुनुहुन्छ है।
मण्डलीले गरेको गल्तीहरूको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ है समस्याहरू पुग्न जान्छ। यो हुन्छ, मैले यो भोगेको कुराहरू हो होइन। जब एउटा सबै जिम्मेवारी लिएर हामीले के अरे जिम्मा लिएर गरेको व्यक्तिहरूले चाहिँ आत्मिक कुराहरूमा चाहिँ जब के हुन्छ भन्दाखेरि चाहिँ मण्डलीले गरेको गल्ती, मण्डलीले गरेको विरोध, खेरो निन्दा गरेर उहाँलाई छिटो अट्याकहरू हुन्छ है, त्यो कुराहरू हुन्छ। अनि हामी चाहिँ त्यस्तो कहिले नगरौँ, किनभने एउटा खम्बा भनेको चाहिँ आत्मिक कुराहरू हुर्काउनुको निम्ति चाहिँ वचनद्वारा है हामी चाहिँ हेऱ्यो भने चाहिँ एउटा खुराक, आत्मिक खुराक दिनुको निम्ति चाहिँ हाम्रो गुरुबा हरेक समयमा तत्पर हुनुहुन्छ। उहाँ अघि दाजुले भन्नुभयो, हाम्रो उहाँ हाम्रो खड्गट दाजुले भन्नुभयो है, उहाँहरूलाई चाहिँ एक कल गऱ्यो भने टूको टू आउनुहुन्छ भनेर भनेको थियो है। उहाँ साँच्चै नै जुनै अवस्थामा चाहिँ हामीले एउटा पास्टर बुवाले भन्नुभएको थियो, हामी अगुवाहरू चाहिँ भोक प्यास नबनिकन कतिखेर मण्डलीमा मर हुन्छ, कतिखेर मण्डलीमा चाहिँ के अरे बिमारी हुन्छ, त्यतिखेर ठाउँमा चाहिँ आफ्नो भाग खाँदा खाँदा पनि छोडेर हिँड्नुपर्छ भनेर भन्नुहुन्थ्यो है। आफूले केही खाएको कुरा खाँदा खाँदा नै फल्ना ठाउँमा यस्तो भयो भने चाहिँ त्यो कुराहरू पनि त्यागेर चाहिँ त्यहाँ पुग्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। त्यो कुराहरू हुन्छ, साँच्चै नै हुन्छ है। धेरै धेरै धन्यवाद हाम्रो अस्कर झुन्डबाट हाम्रो गुरुबा गुरुआमालाई है धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले गन्ती 6:24 र 25 भने जस्तै साँच्चै नै उहाँलाई चाहिँ प्रभुले धेरै आशिष दिनुभएको होस् र लुका 2:42 वचनहरू पनि दाबी गर्नेछौँ। परमेश्वरले चाहिँ प्रशस्त गरेमा आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि सबै।
यहाँ जति पनि उपस्थित हुनुहुन्छ आदरणीय गुरुबा, आदरणीय गुरुआमा, आदरणीय एल्डर डिकनज्यू लगायत सम्पूर्ण प्रभुका आशिषित जनहरूमा ख्रिस्टी अभिवादन र जय मसीह। सबै सन्चै आरामै हुनुहुन्छ? मेरो त मुटु कलेजो सबै मुखमै आइसकेको छ। तर बोल्न त म यहाँ कतिचोटि आएर बोलिसकेँ, तर यो पुलपिट यस्तो एउटा पवित्र स्थल हो कि यहाँ आएर जो कोही पनि बोल्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। आज चाहिँ special day, pastors appreciation day. आज चाहिँ यो दिनमा बोल्नु पाउँदा, आमा दिदी बहिनीहरूको तर्फबाट बोल्नु पाउँदा म एकदमै खुसी छु र म धन्यवादी छु। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। बोल्दा बोल्दै भुल त्रुटि हुन जान्छ र मेरो चाहिँ अलिकति बिर्सिने बानीहरू धेरै छ। बिर्से तापनि मैले कुरालाई चाहिँ अगाडि बढाइहाल्छु, तपाईँहरूले चाहिँ बुझ्नु होला। आज चाहिँ के भन्न चाहन्छु भने म आज हर कुराबाट मैले प्रभुलाई चाहिँ म पहिल्यै सुरुमा म धन्यवाद दिन्छु है। अब चाहिँ म जे पनि म भन्छु गुरुबाको निम्ति म भन्छु, तपाईँहरूले यो नसोच्नु होला कि प्रभुलाई धन्यवाद नदिकन गुरुबालाई मात्रै दिइरहेछ भनेर नसोच्नु होला। त्यसले गर्दा मैले परमेश्वरलाई मैले सब कुराबाट मेरो हृदयको अन्तस्करणदेखि मैले परमेश्वरलाई म धेरै धेरै धन्यवाद भन्न चाहँदै म दुई शब्द, किनभने समय छैन, मैले भन्नुपर्ने कुराहरू थियो उहाँ भाइहरूले भनिसक्नुभयो, त्यसले गर्दाखेरि मैले सर्टकटमा एउटा गुरुबाको निम्ति म धन्यवाद दिन चाहन्छु। किनभने आज यहाँ म जो छु, जे छु, जस्तो छु, आज मेरो गुरुबाले गर्दाखेरि गुरुबा पास्टर कैलाश कुमार राईको तर्फबाट म यहाँ छु। मलाई केही बोल्न आउँदैन। म स्कुल पढ्दाखेरि पनि, स्कुलिङमा पनि म यसरी स्टेजमा बसेर मलाई हरेक कुरामा म सेलेक्ट हुन्थेँ होइन, तर फेरि मलाई रिजेक्ट गरिदिन्थ्यो क्या, यसले सक्दैन होला, सानैदेखि मोटी त्यस्तै थियो नि त, यसले सक्दैन होला डान्स, त्यस्तोमा हुन्थ्यो। तर यो ठाउँमा परमेश्वरको अनुग्रहले गर्दा आज मैले असल गुरुबा पाएको कारणले गर्दाखेरि मैले यो ठाउँमा आएर दुई शब्द म बोल्न सक्ने म भएको छु। कि तपाईँ आज 50-60 जना छौँ भने म यहाँबाट गएर म अब सधैँ त म यहाँ त बस्दैन, म एक दिन त म जान्छु नै अवश्य पनि। तर म त्यहाँ गएर म कुनै पनि, म पहिला चाहिँ म काठमाडौँ आशिष मण्डलीबाट आएको, अब म गएपछि बुटोलमा म कुन मण्डलीमा जान्छु त्यो मलाई थाहा छैन। र प्रभुको योजना के छ, उहाँको योजनाद्वारा नै म जहाँ गए पनि, तर त्यो ठाउँमा गएँ भने अवश्य पनि म योभन्दा पनि म असल तरिकाले म बोल्न सक्नेछु। परमेश्वरलाई धन्यवाद भएको होस्। यो क्रेडिट सबै गुरुबालाई दिन चाहन्छु म। धेरै धेरै धन्यवाद। गुरुबाले गर्दाखेरि आज हाम्रो निम्ति कति समयहरू निकाल्नुहुन्छ। साँच्चै नै अघि खड्का भाइले भन्नुभएको थियो, बाइबल स्टडीमा आउँदाखेरि हामी बरु अँध्यारै हुन्थ्यो, गुरुबा उज्यालो भएर। साँच्चै मैले यो कुरालाई पनि मैले एकदमै ध्यान, गुरुबा आउँदाखेरि यस्तो जहिले के छ यता यस्तो यति हर्ष उल्लास, यति खुसी, यत्तिकै त्यो अनुहारमा यस्तो उज्यालो हुन्छ कि म यति गुरुबालाई देखेर म खुसी हुने मान्छे, म उहाँलाई देखेर, उहाँले गर्दाखेरि म आज यहाँसम्म आइपुगेँ। मलाई यति बोल्नको निम्ति अघि उहाँले यति प्रेरणा दिनुभयो। हर जति पनि म छु उहाँको त्यो सब क्रेडिट गुरुबालाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद गुरुबा र गुरुआमालाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने एक शब्द म गुरुआमाको लागि पनि म भन्न चाहन्छु। हरेक कुरामा हामीलाई दिदी यस्तो आयो या आएन, के किन आउनु भएन, यो त गुरुबा गुरुआमाले दुईजनालाई हामीले मिस गरेका छौँ। हामीलाई म्यासेज पठाउने त्यो कुराबाट पनि हामीलाई यति एन्करेज मिल्छ कि ओहो जानुपर्ने रहेछ। त्यो कुराले, त्यो कारणले गर्दा पनि हामीलाई मण्डली आउन मन लाग्छ। यदि गुरुबा गुरुआमाहरू वास्ता गर्नुहुन्थ्यो भने वास्तै छैन के भयो हामीलाई त्यस्तो। तर उहाँहरूले दिदी किन आउनु भएन, सन्चो भएन, हामीले मिस गऱ्यौँ दिदी, हरेक समयमा उहाँले म्यासेज पठाएकै हुन्छ, सबैलाई पठाउनु छ। त्यो कारणले गर्दाखेरि आज हामी जति पनि यहाँ छौँ नि, सब यो क्रेडिट सिर्फ गुरुबा र गुरुआमालाई जान्छ है।
Hallelujah.
सबैले ताली बजाइदिनु होला एकचोटि। धेरै धेरै धन्यवाद। म यहाँ योभन्दा म अब धेरै म बोल्न सक्दैन, किनभने समयले एकदम नेटो काटिसकेको छ, अरू कार्यक्रम पनि छ। यति नै भन्दै म पनि बिदा लिन चाहन्छु। मेरो नाम चन्दा थापा, सबैले याद गर्नु होला। धेरै धेरै।